हरेक चुनौतीहरूलाई चिर्दै हामीले आयोजना गरेको कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरूले दिनुभएको यो साथको हामीले मूल्याङ्कन गरेका छौँ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
तपाईँले यो देखिरहेको मन्दिर हो नागभूषण महादेवको मन्दिर र यहाँ भव्य तयारी भइराखेको छ। गायिका बबिता बानिया जेरीको नामले परिचित चर्चित गायिका बबिता बानिया जेरी अहिले आएर एउटा कथावाचिका माता बन्नुभएको छ र उहाँको पहिलो दिन आज यो कथावाचन हुने स्थान हो र यहीँदेखि सुरु गर्नुहुनेछ अध्यात्मको यो यात्रा र आजदेखि करिब 30 गतेसम्म यो कार्यक्रम चल्नेछ। यहाँ भएका विभिन्न दृश्यहरू हामी तपाईँलाई यो भिडियोमा देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रानीवनको नागभूषण मन्दिरमा आजदेखि सुरु भएको श्रीमद् भागवत महापुराण सप्ताह महायज्ञको यो पहिलो दिन आज कलश यात्रा चलिराखेको छ र भव्य रूपमा कलश यात्रा यस मन्दिर स्थानमा प्रवेश गर्दैछ। रानीवनको राधाकृष्ण मन्दिरदेखि नागभूषण मन्दिरसम्म आउँदै गरेको यो कलश यात्राको झलक हामी तपाईँलाई देखाउँदैछौँ। गायिका बबिता बानिया जेरी माता बनेर प्रवचन सुरु गर्ने आजको यो कार्यक्रमलाई भव्य रूपमा कलश यात्राले बजार परिक्रमा गरेर अहिले मन्दिरमा प्रवेश गर्दैछ। भजन कीर्तनको साथमा मन्दिर प्रवेश गर्दैछ कलश यात्रा। कलश यात्राले मन्दिर प्रवेश गर्दैछ। राधाकृष्ण मन्दिरदेखि लिएर यस मन्दिरसम्म बजार परिक्रमाका साथमा कलश यात्रा।
अनुकम्पाले यस प्राङ्गणमा हुन गइरहेको यो सप्ताह ज्ञान महायज्ञ कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथि, धर्मशास्त्र विशारद, नेपाल सरकार पञ्चाङ्ग निर्णायक समितिको पूर्व अध्यक्ष, विद्वान, धर्म क्षेत्रको विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर रामचन्द्र गौतम गुरु, मेरो श्रीमद् भागवत अध्ययन गर्ने अभिलाषालाई मूर्त रूप दिनको लागि मलाई चेली स्वीकार गरेर अध्ययन गराई यो स्थानमा उभिन सक्ने आँट प्रदान गर्नुहुने मेरो आदरणीय गुरुदेव श्री वरदान थपलियाज्यू, कार्यक्रममा निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, अतिथि पत्रकार साथीहरू, यस यज्ञको प्रमुख सङ्कल्पकर्ताज्यू, त्यसै गरी कलाकार साथीहरू र आफ्नो व्यस्त समय यो कार्यक्रमलाई सफल पार्नको लागि छुट्याएर हामीलाई ऊर्जा, हौसला, साथ सपोर्ट गर्नको लागि यहाँसम्म पार्नुभएका धर्मप्रेमी सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यहाँहरूले जुन उपस्थिति देखाएर हरेक कुराहरूलाई, हरेक चुनौतीहरूलाई चिर्दै हामीले आयोजना गरेको कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरूले दिनुभएको यो साथको हामीले मूल्याङ्कन गरेका छौँ र विशेष म यो मन्दिर समितिलाई एकदमै आभार प्रकट गर्न चाहन्छु, जसले मलाई र हाम्रो सम्पूर्ण टिमलाई विश्वास गरेर हामीमाथि एउटा भरोसा गरेर यो कार्यक्रम सफल पार्छन् भन्ने मनमा लिएर कार्यक्रमको लागि यो पवित्र स्थान उपलब्ध गराइदिनु भयो। र यहाँहरू जो जतिले अपेक्षा गर्नुभएको छ, अपेक्षा गरेकै जस्तो त नहुन सक्छ, तर पनि यहाँहरूले चित्त बुझाउने गरेर यहाँहरूले जुन विश्वास भरोसाले हामीलाई साथ दिनुभएको छ त्यसको मूल्याङ्कन गर्दै आफ्नो तर्फबाट सक्दो कोसिस गरेर यहाँहरूलाई यो कार्यक्रम सफल भएको अनुभूत गराउने गरी हामी सम्पूर्ण तयार भएका छौँ। र अब बोलेर भन्दा पनि कर्मबाट नै भोलिबाट अब हाम्रा कार्यक्रमहरू अगाडि बढ्नेछन् र सबैलाई आज जसरी साथ दिनुभएको छ भोलिका दिनदेखि 8 दिनसम्म यसरी नै साथ दिएर यो कार्यक्रम सफल पारिदिनु हुनको लागि अनुरोध गर्दै र फेरि पनि मन्दिर समिति र यहाँ उपस्थित हुनुभएका यहाँहरू सबैलाई हृदयदेखि आभार प्रकट गर्दै मेरा दुई शब्दहरू यहीँ राख्छु। सबैलाई राधे राधे।
बबिता बानिया जेरी एकमाया संस्कृति हजारौँ भक्तजन लिएर यही मन्दिरभित्र प्रवेश गर्दै हुनुहुन्छ, जुन मन्दिरबाट उहाँको पहिलो कथा वाचनको कार्यक्रम भोलि शुभारम्भ हुँदैछ। हामी गेटबाट प्रवेश गर्दैछौँ। यति बेला धेरै भक्तजनहरू
पाउ पर्यो तीर्थ जान हातले गर्नु दान, पाउ पर्यो तीर्थ जान हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, पाउ पर्यो तीर्थ जान हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। श्री नागभूषण महादेवको, श्रीमद् भागवत महापुराणको, कलश यात्राको, आजको आनन्दको।
हेराम जब यसरी त परिपन्नसित माता सतीलाई नारद मुनिले यस्तो संसार सुनाइसकेपछि सती माता रुन लाग्नु होला। हेर्नुहोस् त, आफ्नो पिताजीको घरमा यति ठुलो यज्ञ भइरहेको छ, आफ्नी छोरीलाई निम्ता आउँदैन, थाहा छैन। आफ्ना बहिनी 33 कोटी आइरहेका छन्, ज्वाइँहरू आइरहेका छन्, आफू जान पाउनु छैन, निम्तासम्म पाएको छैन। ल है नारायण हरि रुन्छिन् धर्केर, आमा।
नाकको माला बाघको छाला खरानी नै घस्ने, शिवजीको रूप बसमै पर्यो भनेदेखि पलेटी नै कस्ने। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। कति सुहायो, कति सुहायो, नाकको माला बाघको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाकको माला बाघको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, कमरुमा डमरू कति सुहायो, कति सुहायो, कति सुहायो, कमरुमा डमरू कति सुहायो, कमरुमा डमरू कति सुहायो। नारायण झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। नजाऊ कृष्ण मथुरामा जान हुँदैन है, नजाऊ कृष्ण मथुरामा जान हुँदैन है, जान्छु भन्ने राधिकाले लान हुँदैन है। झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको